जनयुद्धको 23औं वार्षिक उत्सवलाई भव्यताका साथ मनाउने क्रममा।
छैनन्। त्यही उहाँहरूको बलिदानमा आज हुन गइरहेको यो।
अझ ठुलो दायरा चाहिएको छ हामीलाई, अझ धेरै जनता चाहिएको छ हामीलाई, अझ धेरै कार्यकर्ता चाहिएको छ हामीलाई, अझ धेरै ठुलो मलिलो जमिन चाहिएको छ हामीलाई। त्यसको निम्ति नेपालका सबै कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने र ती सबैको केन्द्र बनाउने भूमिका हामीले पुरा गर्नुपर्ने छ। त्यसो नगरी समाजवाद जिन्दाबाद भन्नुको कुनै अर्थ रहने छैन। नेपालका सबै परिवर्तन चाहने, आफूलाई वामपन्थी प्रगतिशील भन्ने सम्पूर्ण तागतको नेतृत्व गरेर मात्रै त्यसरी सिँगै राष्ट्रलाई एकताबद्ध गरेर करोडौं जनतालाई एकताबद्ध गरेर मात्रै समाजवादको सपना पुरा गर्न सकिन्छ। नेपाली समाजलाई समाजवाद र साम्यवादको दिशामा अगाडि बढाउने उद्देश्यका साथ विद्रोहको झन्डा उठाएको। मैले यति बेला के सम्झिराखेको छु भने हामीले भर्खर युवा हुँदा जनयुद्ध गर्ने, सशस्त्र सङ्घर्ष गर्ने, सामाजिक परिवर्तनको निम्ति हतियार उठाउने जमर्को 46 सालको ऐतिहासिक जनआन्दोलनभन्दा अगाडि नै गरेका थियौँ। तर देशको राजनीतिक परिस्थिति तात्कालीन निरङ्कुश पञ्चायतका विरुद्ध सम्पूर्ण तागतको साथ सबै राजनीतिक दलहरू मिलेर आन्दोलन गर्नुपर्ने थियो। त्यसकारण म अहिले के सम्झेको छु भने म भर्खरै पार्टीको महासचिव भएको थिएँ, महामन्त्री भएको थिएँ। देशमा सशस्त्र सङ्घर्ष सुरु गर्ने कि ठुलो जनआन्दोलनमा सहभागी हुने भन्ने एउटा गम्भीर प्रश्न म महामन्त्री हुने बित्तिकै खडा भयो। केही हतियार जम्मा गरिएको थियो, केही तालिम लिइसकिएको थियो र म नै फेरि त्यो सशस्त्र सङ्घर्षको प्राविधिक तयारीको पनि प्रमुख थिएँ। अब पार्टीको पनि प्रमुख भएपछि हाम्रो अगाडि प्रश्न खडा भयो, छापामार युद्ध सुरु गर्ने कि जनआन्दोलनमा सहभागी भएर पञ्चायत ढाल्ने। मैले के सोचेँ त्यति बेला र पार्टीमा मैले प्रस्ताव गरेँ कि अब यति बेला छापामार युद्ध गर्नु पञ्चायतलाई सहयोग गर्नु हुन जान्छ, किनकि हामीले तुरुन्तै छापामार युद्ध सुरु गरेर जित्न त सकिँदैन, तुरुन्तै लामो लाग्छ त्यसलाई। जनता पञ्चायत विरोधी आन्दोलनको मुडमा आइसके, सबै राजनीतिक दलहरू पञ्चायत विरोधी आन्दोलनको पक्षमा छन्। त्यसकारण सशस्त्र सङ्घर्षको सुरु गर्ने एजेन्डालाई थाती राखेर पञ्चायत विरोधी आन्दोलनमा हामी नेपाली कङ्ग्रेस, तात्कालीन माले अनि विभिन्न अरू पार्टीहरू मिलेर संयुक्त राष्ट्रिय जनआन्दोलन र वाम मोर्चा एकातिर हुँदै आन्दोलनमा हामी पनि सहभागी भयौँ।